समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
सरस्वती पूजा या भनौँ श्री पञ्चमी भनौँ वा वसन्त पञ्चमी, आज विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन। आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता छ। यो हिउँदको मुटु छुने जाडो र पानीको ठिहीबाट क्रमशः अब कोइलीको कुहु कुहु अनि न्यानोपनाको राजा मौसम वसन्तको सेरोफेरोमा स्वागत छ। वैदिक सनातन हिन्दू संस्कारका अत्यन्त व्यवहारिक आयामहरू छन्। यी संस्कारहरू नेपालीपनका अभिन्न अङ्गहरू भएका छन्। हलो, गोरु, माटो, बोट बिरुवा, कुकुर लगायत चेलीबेटी, औजारहरू अनि अन्नबालीहरूका साथै आजको दिन सृजना अनि ज्ञानको पूजा गर्ने दिन हो है। ब्रह्मा विवर्त पुराणमा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई आजका दिनमा सबैले सम्झना गर्दै पूजा गरिन्छ अनि भगवान श्रीकृष्णले वरदान दिएका हुन्। सम्झना गर्दै पूजा गरिन्छ भनी भगवान श्रीकृष्णले वरदान दिएका हुन्। बिहानै उठेर प्रातः स्नान पश्चात चोखो नितो गरी सफा कपडा लगाएर कलश स्थापना गरिन्छ अनि क्रमशः गणेश, विष्णु, शिव आदि देवताहरूको अर्चना गरिन्छ। सूर्यको अर्चना पनि गरिँदै सरस्वतीको उपासना गरिन्छ। विद्यालयहरूमा त आज विशेष रमझम रहन्छ। तराईतिर आजका दिन रङ्गीन अनि गुलिया रसिला बुनियाको दाना, बयेर तथा अन्य फलफुलहरू प्रसादीका रूपमा बाँडिन्छ। कतिपय विद्यालयमा विद्यार्थीहरूको सक्रियतामा शाकाहारी भोजन नै आयोजना समेत गर्ने गरिन्छ। विभिन्न रङ रङ्गीन तोरणहरू झुन्ड्याएर अशोकको रुखको पात या केराका दाम्चा अनि बाँसको प्रयोग गरेर बनाएको प्रवेशद्वारहरूबाट आज धेरै विद्यालयहरू सझै सजाउ रहन्छन्। विद्यार्थीहरूका लागि आज अर्को रौनकता भने आजको दिनमा विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु हो। फरक प्रसङ्ग पोसाकमा रङ्गीन विद्यार्थीहरूको लर्को आज धेरै विद्यालय परिसरमा देखिन्छ। काठमाडौँमा विभिन्न सरस्वती मन्दिरहरू जस्तै निर्वाराही, लाजिमपाट, स्वयम्भू, गौरीधाराको नील सरस्वती, ललितपुरको लेली आदिमा मेला लाग्ने गर्दछ भने नेपालभरिका धेरै मन्दिर अनि विद्याको केन्द्र विद्यालयहरूमा जमघट रहन्छ। पशुपतिमा रहेको सरस्वतीको मूर्ति, जसलाई बुद्ध मार्गीहरूले मञ्जुश्रीका रूपमा पनि पूजा गर्ने गर्दछन्, त्यसै प्रतिमामा आज विशेष पूजा अर्चना गर्ने गरिन्छ। नेपालको परिवेशमा कुरा गर्ने हो भने हामी नेपाली साँच्चीकै सानो परिवेशमा बाँचेका भने पक्कै छैनौँ। नेपाल अधिराज्यभरिको धेरैजसो सरकारी विद्यालयहरूमा कहीँ कतै सानो या ठुलो सरस्वतीको मन्दिर रहेको छ। सरस्वती देवीलाई हिन्दू धर्म या संस्कारसँग भन्दा पनि मानवहरूको विद्याप्रतिको आसक्तिका रूपमा हेर्न जरुरी छ। हामी जुनसुकै धर्म वा विश्वासको भए पनि विधासँगको नाता र ज्ञानको परिपूर्तिका रूपमा विद्याकी देवी सरस्वती र आजको दिनलाई लिन सकिन्छ। आजकै दिनमा हामीमध्ये धेरैले अक्षराम्भ गरेका हुन सक्छौँ। अर्कोतर्फ आजका दिन सर्जकहरूको पनि दिन हो। आफ्ना सृजना र शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकलाई शुभकामना। यो सृजनाको डोर अनन्तकालसम्म रहिरहोस्। सृजनाका औजारहरू कलम, मसी अनि कागतको आज पूजा गरिन्छ। सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू, भावहरू, व्याख्याहरूको पर्दापण भइरहोस्। सर्जकहरू चाहे लेखक हुन् या गायक वा ब्युटिसियन हुन् या सूचीकार या घर बनाउने मिस्त्रीदेखि मूर्ति बनाउने मूर्तिकारसम्म सबैले आफ्नो सृजनाको सम्मान तथा मूल्य सही पाउन्। जाँगर लागिरहोस् अनि सृजनाको उजेलीले समाजको अँध्यारो सधैँ दूर होस्। आज वसन्त पञ्चमीलाई मुस्लिम समुदायले सुफी वसन्तका रूपमा 12औं शताब्दीदेखि मनाउँदै आएको विभिन्न दस्तावेज अनि मुसलमान किंवदन्तीहरूमा पाइन्छ। दिल्लीका तत्कालीन फकीर निजामुद्दिनका भतिजा तकुद्दिनको असामयिक मृत्युले निजामुद्दिन अत्यन्त मर्माहित भएका थिए। सुफीका महान कवि अमीर खुसरोले फकीरलाई खुसी पार्न आजकै दिन गमलामा फूल र पहेँलो वस्त्रमा हाँस्दै गएर फकीरलाई हँसाउन सकेको र यस दिनलाई सुफी वसन्त पनि भनेर भनिएको जनउक्तिहरू छन्। त्यसपश्चात आजका दिनलाई निजामुद्दिन औलियाको दिल्लीमा रहेको दरगाहमा सधैँ सुफी वसन्तका रूपमा मनाउन थालिएको हो। तपाईँ हामी जुनै धर्म या संस्कृति या विश्वास भएका व्यक्ति हौँ, तर विद्या हामी सबैलाई आवश्यक छ। सिर्जना र सर्जकको कदर हामी सबैले गर्न जरुरी छ। लेख्नेको मसी नसकियोस्, बोल्नेको आवाज दुरुस्त रहोस् अनि हेर्नेको नजर खुल्ला रहोस्। कदेखि ज्ञसम्मका वर्णमाला अनि शब्द विन्यासहरूले हामीलाई ज्ञान अभिव्यक्त गर्दा सदैव साथ दिउन्। ABCD आदिका अक्षरश प्रयोग जारी रहोस्। व्याकरणले साथ दियोस्। सङ्गीतका सातै सुर अनि अभिनयका सम्पूर्ण रसहरूले साथ दिउन्। मुख्य कुरा श्रृङ्गार रसले जीवन भरिपूर्ण होस्। सरस्वती माताको जय। हाम्रो पात्रो डट कमका लागि सुयोग ढकालले तयार पार्नु भएको यो सामग्री हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ।